काम गरौँ भनेर। हरदाईसँग त मैले 17 गतेमा रूपै मोहनीमा डान्स गरेँ, मदन दाईसँग डान्स गर्न पाएको थिइनँ र मलाई जहिले पनि इच्छा रहन्थ्यो, मेरो ड्रिम हुन्छ नि, ड्रिम कम्स ट्रु भने जस्तै आज मलाई त्यो फिल भएको छ। किनभने मदन दाईलाई मैले आफ्नो पियरको रूपमा, मदन दाईसँग त अब मैले धेरै अगाडि पनि भनेको थिएँ, 15 गते भन्ने सिरियलमा चाहिँ म साइड डान्सरको रूपमा आएको थिएँ। अनि त्यस कारणले गर्दाखेरि त्यो बेलाकोदेखि अहिलेसम्मको अनवरत यात्रामा चाहिँ मदन दाईसँग चाहिँ काम गर्न मन लागेको थियो एज अ पियर, र त्यो जुर्यो। यो जुराउने काम चाहिँ देविका दिजूले गर्नुभयो। देविका दिजूलाई एकदमै धेरै धेरै धन्यवाद। मदन दाईसँग मैले काम गर्न पाएँ, जोडिन पाएँ। फेरि दाईकै मुखबाट दिपाकै निरुता भन्दाखेरि फेरि मै सेलेक्ट भएछु, त्यसमा पनि म एकदमै भाग्यमानी ठान्छु आफूलाई। किनभने यति धेरै भोटो फटाएर यो ठाउँमा पुग्नुहुने आदरणीय व्यक्तित्वहरूसँग जोडिन पाउनु भने ठुलो कुरा हो, ठुलो भाग्य हो जस्तो लाग्छ मलाई। यो भाग्यमा लेखेको रहेछ मदन दाईको पेयर हुनु पाउनु। यसको लागि म thank you भन्छु आदरणीय मदन दाईसँग। र सुटिङमा पनि एकदमै रमाइलो भयो। बेड सिन थियो, त्यो बेड सिन हेरिसक्नु भयो यहाँहरूले। अनि बाउ छोरी जाउँ सुतौँ भनेर हामी जिस्किन्थ्यौँ होइन। अनि यमन र रिङ्कु दुईजना गएको थिए अनि त्यो सुटिङमा, अनि यमन र रिङ्कुलाई चाहिँ नजिकै नराखौँ भन्ने खालको कुराहरू पनि गरेर जिस्किरहन्थ्यौँ। जिस्किँदा जिस्किँदै कति राम्रो गीत बन्यो। त्यसको लागि म केशवजीलाई पनि बधाई दिन चाहन्छु एज अ डाइरेक्टर, र सङ्गीतकार अनिल सर उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मिठो सङ्गीत भरिदिनु भयो, सिम्पल छ तर मनमा छुने खालको छ। र यति कुरा भनिराख्दाखेरि आदरणीय दिनेश दाईसँग मैले दुईवटामा पियर भइसकेको छु। त्यो फिल्म रिलिज हुन बाँकी नै छ। एउटा चाहिँ स्त्री भन्ने चलचित्र र अर्को चाहिँ परी, दुईवटा चलचित्र। स्त्री त रिलिज नै हुँदैछ, I think साउन 22 गते हो, मङ्सिर 11 गते रिलिज नै हुँदैछ। धेरैवटा फिल्म खेलेपछि कन्फ्युज हुँदो रहेछ यो। अहिले फ्लोरमा दुई चारवटा फिल्म खेल्न थालेको, एकदमै बिजी आर्टिस्ट जस्तै फिल भएको छ। तर यो जुटाइदिने भने सम्पूर्ण डाइरेक्टर प्रोड्युसरलाई पनि धन्यवाद दिनुपर्छ मैले। र दिनेश दाईको डाइरेक्सनमा त हामीले छय कान्छा पनि पाइसकेका छौँ। चन्द्रगिरी हिल्सदेखि लिएर धेरैवटा एडहरूमा दाईले हामीलाई डाइरेक्सन गर्नुभएको छ। तर पनि यो यसरी काम गर्न पाउँदाखेरि चाहिँ, अनि मैले देविका दिदीलाई सोधेको थिएँ, ल मदन दाई त मेरो के अरे एज अ बेहुला हुनुभयो, अनि अर्को बेहुला चाहिँ अहिले मैले कल्पना गर्ने बेहुला चाहिँ को हो त भनेर सोद्धाखेरि चाहिँ दिनेश टिसी भन्नुभयो। अरे हो र, ल दिनेश दाईसँग मेरो पेयरिङ जमिरहेछ, फिल्महरूमा पनि राम्रो भइरहेछ काम गर्दाखेरि। अब त्यो त रिलिज पछि नै थाहा हुन्छ। र दिनेश दाईभन्दा खुसी भएको थिएँ म, किनभने मान्छेले चाहेको कुरा हुन पाउँदा पनि खुसी लाग्दो रहेछ क्या। किनभने मलाई चाहिँ लेजेन्डरीहरूसँग एकदमै यस्तो व्यक्तित्वहरूसँग काम गर्न मन लाग्छ जसले चाहिँ धेरैवटा भोटो फटाइसक्नु भएको छ यो क्षेत्रको लागि। र यो क्षेत्रमा यति धेरै अनवरत काम गरिरहने व्यक्तित्वहरूसँग जुट्न पाउनु नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। र म भाग्यमानी छु र म धन्यवाद दिनुपर्छ मेरो मातापितालाई, उहाँले मलाई ऐन वक्तमा ग्रह गोचर मिलाएर जन्माइदिनु भएछ। यस्तै राम्रो राम्रो व्यक्तित्वहरूसँग काम गर्न पाएँ, हरि दाई, मदन दाई, सन्तोष पन्त दाईसँग पनि मैले त मिति दिशाको दिशानी माफु होस् झ्याल्लै फकाएको भन्ने गीतमा त्यो हिजो आजको कुरामा गर्न पाएको थिएँ। त्यस्तै मलाई अहिले आज यहाँ बसिराख्दाखेरि आदरणीय वसु दिजु, आदरणीय भुवन दिजु र चैती दिजु, उहाँहरूसँग पनि मैले यसरी नाचेको छुइनँ। मैले एउटा स्टेजमा भनेको थिएँ, हाम्रो नरेन्द्र महर्जन दाईको त्यहाँ हलमा किर्तिपुर कम्प्लेक्समा भनेको थिएँ, मैले मदन दाईसँग कस्तो मलाई जोडी जमाएर काम गर्न मन लागेको थियो भने त्यो कहिलेकाहीँ भनेको कुरा पुग्दो रहेछ क्या। र आज जय नेपाल हल खोलिराख्दाखेरि, जय नेपाल हल भनेको हाम्रो एउटा मन्दिर हो, जुन मन्दिर खोलिराख्दाखेरि यही मन्दिरकोबाट म भन्न चाहन्छु, कहिले जुराउँछन् भगवान्ले वसु दिजु, भुवन दिजु र चैती दिजूलाई सँगै नाच्ने। सायद तिज आउँदैछ, सँगै नाचिन्छ कि के थाहा, होइन? दिजूकै गीतमा नाच्छु कि के थाहा। दिजूको गीतमा त मैले कति नाचेँ, ए हजुर ए हजुर, त्यतिखेर फुच्ची थिएँ म, फुच्चीदेखि अहिले डनाकसम्म र पछि वयस्कसम्म अनि के अरे बुढी हुँदासम्म नाच्न पाउँदैछु हजुरको गीतमा। म त्यो पनि एउटा कामना गर्छु, भगवान्लाई त्यो पनि स्तुति गर्छु। र thank you so much Kaju for lovely dress, अनि हाम्रो विश्व जसले हामीलाई मेकअप गरेर राम्रो बनाइदिनु भएको छ।
अनि सबैलाई thank you. आदरणीय पत्रकार बन्धुहरूलाई विशेष धन्यवाद। धेरै धेरैवटा काम छ, त्यही पनि हामीलाई समय दिनुहुन्छ, हामीलाई माया दिनुहुन्छ। Thank you so much. हजुरहरू उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई जय होस्, जय होस् प्रकाश दाई, जय होस्।